राइडरहरू भेटिदिरहेको यार। पुरानो V2 यार कस्तो दामी क्या साइलेन्सरहरू यस्तो दामी पड्किने बनायो क्या। ओहो हो,
न्युट्रलमा राखेर स्टार्ट गर्नु।
यसकै साइलेन्सर हो यो त। अनि त्यही हो, म चाहिँ अब घर फर्कँदैछु है। लगभग अब म बेलुका बेलुकातिर चाहिँ घर पुगिसक्छु होला। भिडियो हेर्दै गर्नु होला तपाईँहरू। अहिले चाहिँ म साँगा आइपुग्नु लागेँ। यस्तो हो क्या लोकल गाडीहरू जहाँसुकै मान्छे झारिरहेको हुन्छ, अन्त जाने ठाउँै हुँदैन क्या। आम्बो यार कति धुलो उडेको क्या। यो रोडहरू अब यस्तो बवाल हुनेवाला छ है गाइस, एकदमै ठुलो हुनेवाला छ यार। कामहरू यस्तो गतिमा चलिरहेछ नि। अरे कहाँबाट यस्तो चिल उडेको जस्तरी। आम्बो यो बाइक पनि यत्रो कुद्छ। यो एरिया त मलाई डरै लाग्छ यार। ठ्याक म एक्सिडेन्ट भएको हो क्या यो एरियामा अलि अगाडि। राइडरहरू भेटिदिरहेको यार। पुरानो V2 यार कस्तो दामी क्या साइलेन्सरहरू यस्तो दामी पड्किने बनायो क्या। हेलमेट सेलमेट केही छैन, केटाहरूलाई अगाडि लगाएर जानुपर्छ यार पड्काएको सुन्नलाई। एनएस हो कि एमटी हो यार यो, कस्तो टाइपको बनायो क्या। ओहो हो, एनएस हो कि एमटी? एनएस हो यो, एमटी यस्तो बवाल बनाएको क्या, 46 राखेर। ओहो टेट साउन्ड है। यस्तो यस्तो ठाउँमा केटाहरूले बरु मोडिफाई हानेर दामी पड्काएर हिँडिरहेको हुन्छ यार। हाम्रोतिर त छैन नि हौ, हाम्रोतिर त छैन त्यस्तो पड्काउनलाई बाइकहरू मोडिफाई गर्ने ठाउँ पनि छैन। त्यो पनि मलाई त झ्याउ लाग्छ यार। फेरि यता बजारतिर आउने बेला चेकिङमा परेर टेन्सन हुन्छ क्या। गाउँमा मात्रै भए त पड्काउनु हुन्थ्यो, अब साइलेन्सर काटिसकेपछि फेरि अति बबालै नराम्रो भइहाल्छ क्या। त्यो नकाटिहाल्नु मिल्दैन, अनि जस्तो छ त्यस्तै स्टकमै हिँड्ने हो क्या आफू चाहिँ। न त मेरो पनि त्यत्तिको त पड्किहाल्छ नि साइलेन्सर त्यस्तो खालको हाल्यो भने त।
Then it's your chance to be Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best.
बवाल लाग्छ क्या मलाई यो पछाडिको कर्नरिङहरू चाहिँ, यस्तो क्लिन छ नि बाटो त यार। यस्तो हुनु पऱ्यो क्या बाटो भनेको।
That everything will end up alright.
हाम्रो बाइक जस्तोलाई कुदाउनलाई चाहिँ बाटो यस्तै हुनुपर्छ क्या। ला ओइ पानी छिटाउनु पो थाल्यो त है। आज पानीले डिस्टर्ब गर्छ कि के हो बाटोमा यार। प्लाटाङ प्लुटुङ प्लाटाङ प्लुटुङ पानी झर्न थालिसक्यो। आहाहाहाहाहाहा गीत पो आइदिरह भने यार। यो एरिया भनेको पानी पर्ने एरिया हो। यो एरियाहरू कटेर गइसकेपछि पानी नपर्न पनि सक्छ। अस्ति अस्ति पानी यता परेको छैन क्या, अहिले यताको भएको हाम्रो उतातिर पऱ्यो अस्ति अस्ति, त्यो भएर यता ठुलै पानी पर्न पनि सक्छ, फिक्स छैन। त्यो भएर हामी अलिक छिटो छिटो कटिहाल्छौँ यो एरिया चाहिँ। यो एरिया कटिसकेपछि हेरौँ उता के हुन्छ। चेकिङ त उत्तिकै टाइट छ यार, बिहान त छुट थियो मलाई सबै ठाउँतिर, अहिले चाहिँ के छ हेरौँ।
हेरौँ सर, बिल बुक र लाइसेन्स हेरौँ हजुर।
हेरौँ सर, हेरौँ, हेर्नु त सर, रिनो पनि हेर्नुपर्छ, लाइसेन्स रिनो यहाँ छ, यो ब्यागमा राखेको छु, त्यही भएर छ। अब कार्डै आउने बेला भइसक्यो, एक वर्ष हुन लाग्यो।
न्युट्रलमा राखेर स्टार्ट गर्नु।
ए त्यस्तो केही छैन त सर, यसको त न आफ्नै हो यसको त, यसकै साइलेन्सर हो यो त। हल्का त्यो काटेको जस्तो छ क्या मेरो साइलेन्सरमा, अनि त्यसबाट त्यो पटटट गर्ने बनाएको छ होला भन्ने सोचिरहनु भएको थियो होला होइन। बनाउनु चाहिँ बनाएकै हो, तर त्यति पड्किँदैन। मैले अलिक भित्रै फिट गरिदिएको थिएँ। धन्न यार म्यामफुली त्यो नबनाऊ है केटा हो यार, त्यो साइलेन्सरको टुप्पो काटेर त्यो पछाडि तानेर प्याट्याङ प्याट्याङ पड्किने चाहिँ नबनाऊ ल, ठिक समात्ने रहेछ क्या। यस्तो मजाले हेरिदिएको हो नि यार, त्यति पनि पत्ता लगाइदिएको क्या यो काटेकै हो भनेर। मेरो पनि त्यो पछाडि काटेको छ क्या, यत्तिको साउन्ड पनि आउँदैन नि त, अनि मैले काटेर त्यो बनाएको हो। तर त्यति पड्किन्न क्या यसमा चाहिँ, धेरैले बनाएको देखिरहेको छु मैले होइन। नबनाएको केटा हो, फाइन फिक्स हो। म त झन्डै परेको थिएँ। म्यामफुली अघि भर्खरै कुरा गरेको हो नि मैले होइन, हाम्रोतिर त्यो साइलेन्सर बनाउने भए म नि बनाउँथेँ, तर काट्नुपर्छ साइलेन्सर भनेको थिएँ नि। काट्नुभन्दा पनि मेन कुरा चाहिँ यो हो है, फेरि यसको प्रब्लमले बनाइँदैन क्या। यतै रोकिदिउँ कि के हो यार। यहाँ हल्का मुखसुख धोइन्छ है, पानीहरू खाइन्छ, बानी नै छ मेरो चाहिँ। मुखसुख धोएँ, पानीहरू खाएँ अनि हिँडिदिइहालेको है। पानीहरू पर्न लागिरहेको छ क्या फेरि। बाटो अब झन्डै झन्डै अझै 120 किलोमिटरभन्दा बढी बाँकी छ। अनि यहाँ बसिरहेर त कामै छैन नि, अझै 120 किलोमिटर जति गुड्नुपर्ने छ। अनि पानी पर्ला जस्तो भइरहेछ, त्यही भएर तुफान तुफान हिँडिरहेको छु। पानी त यत्तिको परिसक्यो क्या, हेर्नु न, यो रुखहरूले छलेको ठाउँतिर चाहिँ छैन, अरू ठाउँ चाहिँ रोडमा पुरा यस्तो चिसो देख्न थालिसक्यो। अगाडि जानलाई त ठाउँै छैन।
Then it's your chance to be ruthless. Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead.
Electric गाडीको पावर चाहिँ डेन्जर लाग्छ मलाई यार, पुरै क्विक्क जाने क्या यार।
Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like. Find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you feel alive. Find a passion, take some action, and with a little time, just be patient, make a statement, try to enjoy your life. They try to kick you while you're down. They wanna rise up while you drown. They wanna fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing. Won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. Then it's your chance to be ruthless. Then it's your chance to be ruthless. They don't wanna see me make it, they don't wanna see me care. Anytime I make some progress, I can see that they compare. I think everyone's against me, maybe something in the air.
किन हतार भएको यस्तो? जति यता आयो त्यति गर्मी त झन् ओभर झन् ओभर भइरहेछ भने।
Cross me and there's payback. You better pray that I don't see your face at any place that I go. I know you hate that. I've been doing fine, I'm not wasting any more.
ओइ धुलो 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 धुलोबाट कट भइरह्यो कट। यहाँ धुलो उड्छ भनेर यहाँ तोप आइदिँदा गाडी अगाडि लाग्यो भने त यहाँ त लोत धुलो खुवाउँथ्यो नि त। कस्तो ठाउँमा रोकिदिएको क्या यार, अलिकति साइडमा रोकेर दिनु। त्यो म यहाँ चेक नपर्ने मान्छे चेक परिदियो भने ठ्याक्कै। अब चाहिँ आधी बाटो हिँड्यो है, आधी मात्र बाँकी छ। अब 150 किलोमिटरमा आधी हिँड्यो भनेपछि कति बाँकी हुन्छ? 75 किलोमिटर बाँकी छ अब। ओ दाइ के गरेको बिच रोडमा ल्याएर यार। र मूलकोट बजार पनि आइपुगिसकेछ है, फटाफटी आएको आएकै छु म, रोकेकै छैन कतै पनि। यसको नाम चाहिँ मैले राखिदिएको रातो डाँडाको नाम चाहिँ I love you डाँडा क्या। आज त छिटै घर आइयो यार, अहिले 3-4 बजिसक्यो होला। अब खुर्कोटमा मात्रै रोक्छु है एकैचोटि, अनि त्यसपछि फेरि नन स्टप वहीँ पुगिन्छ। मेला लाग्दो रहेछ नि त यहाँ। फाइनल्ली खुर्कोट पनि आइपुग्यो है। यहाँबाट हल्का फलफुल लिएर जान्छु। ठ्याक्क यो अगाडिको चाहिँ ग्वालटार भन्छ है, ग्वालटारको बजार भइहाल्यो। अनि मैले आज बिहान भ्लग स्टार्ट गरेको चाहिँ त्यो पछाडि, यता पछाडिबाट हो। ए आज यहाँको हाट रहेछ ल, सोमबार ग्वालटारको हाट रहेछ, मैले बिर्सिसकेको रहेछु। यहाँनिर चाहिँ हाट लाग्छ, सोमबार लाग्दो रहेछ, अनि मङ्गलबार तल लाग्छ, अनि बुधबार चाहिँ हाम्रो गाउँको छेउमै लाग्छ। त्योभन्दा अगाडि मैले भिडियो पनि हालेको थिएँ होइन मेरो च्यानलमा। अब यहाँबाट 17-18 किलोमिटर मात्र बाँकी छ म हिँड्नलाई चाहिँ। ज्वरै फुट्ला जस्तो भइसक्यो यार आज। हात हेर्नु कस्तो रातो हो यो बाइकमा, यति चाहिँ हो क्या, यति हो समस्या भनेको चाहिँ, नत्र भए त यस्तो दामी छ कुदाउनुहरू चाहिँ। अरू ठिक चाहिँ अल गुड छ है यो बाइकको हात चाहिँ, हात र अनि खुट्टाहरू सबै दुख्छ यो बाइकमा हिँड्दाखेरि। कम्फर्टेबलको हिसाबले चाहिँ राम्रो होइन, तर हिँड्नलाई चाहिँ लङ लङ हिँड्नलाई चाहिँ एकदमै राम्रो छ क्या यसको। अब के कुरा गर्नु यो बाइकको है, लङ हिँड्ने यताउता हिँड्ने त के कुरा गर्नु, ब्रेकिङहरूदेखि लिएर सबै कुराहरू राम्रो छ, सब गुड छ, तर कम्फर्टेबल चाहिँ छैन। योभन्दा कम्फर्टेबल हुन्छ होला एमटी हुन चाहिँ, तर अलिक महँगो छ एमटी। मलाई यसैले काम गरिरहेको छ, फेरि धेरैतिर मन किन डुलाउने होइन। अब बिहानदेखि बेलुकासम्म अब पुरै भाडाको गाडी जस्तो कुदाएको कुदाएकै कुदाएको कुदाएकै गरिरहेको छु मैले होइन। अब यतिको कुदाउँदाखेरि पनि केही यस्तो एउटा सानो प्रब्लम पनि देखाउँदैन क्या यो बाइकले चाहिँ। मलाई यो बाइकहरूको मनपर्ने नै त्यही हो क्या, गुड पार्ट भनेकै त्यही हो। अब यस्तो दुख्नुहरू त छँदैछ होइन, बस्दै आएको भए अलिक कम दुख्थ्यो कि, अहिले ठेलै उठ्ला जस्तो भइसकेछ। यो दुख्नुको मेन कारण चाहिँ के हो भन्दा यो बाइकहरू मैले नचलाएकै भयो होला एक महिना जति, अनि अस्ति निकालेर एक दिन कुदाएँ, अनि त्यति त हो। अनि स्कुटर चलाउँछु नि त घरमा हुँदाखेरि, त्यो भएर पनि हो क्या मेन हात दुखेको कारण चाहिँ। फेरि मेरो आजभोलि हात यस्तो भएछ कि है, हार्ड कामहरू अलिकति गऱ्यो कि पुरै ठेला उठ्ने ठेला फुट्ने भइहाल्छ क्या। पहिला पहिला अब यति धेरै हार्ड कामहरू गरेको हो कि यो हातमा त होइन, यो हात त यस्तो साह्रो साह्रो यस्तो यो गोटीहरू बसेको थियो यहाँनिर, अहिले पुरै नरम भइसक्यो क्या बच्चाको जस्तो। अन्त अलिकति हार्ड काम गर्नु बित्तिकै ठेला उठ्छ त्यस्तै। अनि यो बाइक पनि त्यही भयो क्या, अहिले टक्क चलाएको यस्तो रातो भएर एकदमै अब यो दुखिरहेको छ क्या यस्तो यस्तो गर्दा पनि। बाटोमा चाहिँ कुकुरहरू कुखुरा बाख्राहरू देख्यो भने चाहिँ स्लो गर्नु होला है। यस्तो देख्दा स्लो गरिएन भने चाहिँ स्योरै हो क्या, लड्न सकिन्छ क्या। आफूले अब यता जान्छ कि उता जान्छ भनेर आफ्नो तरिकाले यताबाट जाउँ भनेर हिँड्यो भने होइन, कोही बेला फर्किदिन्छ, के हुन्छ ठोकिन्छ क्या। म एकचोटि कुकुरले मलाई त्यस्तो गरेको छ नि त, अनि त्यहाँदेखि चाहिँ म चाहिँ एकदमै यस्तोहरू देखेपछि चाहिँ पहिल्यै गइहाल्छ क्या ब्रेकमा हातहरू चाहिँ। हिजो अस्तिको त्यो भिडियोहरू हालेको थिएँ नि त मैले बाढी पहिरोको, त्यो बेला चाहिँ यहाँनिर होइन यत्रो हाइट, यहाँ हेर्नु यत्रो हाइट भएर आएको थियो क्या माटोहरू। अनि यहाँ थोरै थोरै हुने बेलामा चाहिँ त्यो एउटा त्यो स्काइभेटर बोक्ने त्यो ठुलो खालको ट्रक हुन्छ नि, त्यो ट्रक आएछ। अनि त्यो ट्रक चाहिँ हाल्दैछ होइन, हालिसकेपछि त्यो अगाडि पनि जान सकेन, पछाडि पनि जान सकेन, मेन पोइन्टमै आएर रोकिएछ क्या। अनि त्यो त पुरै तहस नहस भएको थियो क्या यहीँनिर चाहिँ। अनि यहाँनिर चाहिँ पानीहरू धेरै पऱ्यो भने बाटो ब्लक हुन्छ है। यो एरिया चाहिँ माथि रोड लगेको छ क्या गाउँतिर, अनि त्यो रोड लगेको माटोहरू सबै त्यो पानीले खोलेर बगेर तलै आइपुग्छ क्या, अन्त यो बाटै अवरोध गरिदिन्छ। आज चाहिँ ठ्याक्कै टाइममै आइपुग्यो क्या। ठिक छ अरे, के छ के छ हालखबर? ठिक छ?